कार्यक्रम पाइला पाइलामा यहाँहरूलाई स्वागत छ। आज म चाहिँ भ्लग बनाउँदै पुरानो गाउँ जाँदैछु, जुन चाहिँ आरुघाट गाउँपालिका वडा नम्बर 3 को स्थित ठाटीदेखि नजिक, ठाटी चाहिँ धार्चे गाउँपालिका साथ पर्छ भने त्यो चाहिँ देउरालीदेखि माथि पर्छ। त्यो ठाउँमा जाँदैछु र त्यसमा चाहिँ धारपानी, बासपुर, बन्देलीगुर, स्वारा गाउँ र देउराली गाउँका अहिलेका बासिन्दाहरू चाहिँ त्यो पुरानो गाउँबाट आएको हो। त्यस कारण त्यो पुरानो गाउँको नाम कसरी रह्यो र किन चाहिँ त्यहाँ मान्छे बसोबास गरेन भन्ने विषयमा आज विशेष भ्लग बनाउँदैछु। यहाँहरूले अन्तिमसम्म यो भिडियो हेरिदिनु होला है त। ल म अब त्यो ठाउँ जाँदैछु त, कस्तो छ के छ तपाईँहरू सबै ठाउँको जानकारी दिँदै म आउनेछु। ल है त गाइज, ल म हिँडेँ सुइक्का सुई है। म ठ्याक्कै 6:30 बजी निस्केको। म चाहिँ यो रोड रोडै जान्छु। ल ठ्याक्कै घाम झुल्क्यो है, यस्तो दामी तालले। यो सल्लाघारी चोकताराबाट देखिने स्वारा गाउँ हो, यहाँबाट गजब देखिरहेछ। माथिको चाहिँ धारपानी हो। यो चाहिँ आरुघाट गाउँपालिका वडा नम्बर 4 धारपानी है। तपाईँले यहाँबाट पनि देख्न सक्नुहुन्छ। यो घर देखिरहेको चाहिँ पोखरी हो। हामी पोखरी छिर्दैछौँ, आरुघाट गाउँपालिका वडा नम्बर 3 पोखरी है। तपाईँले देख्न सक्नुहुन्छ। ठ्याक्कै लगाएर यो पोखरी गाउँ है। तपाईँहरूलाई मैले पोखरी गाउँ देखाउँदैछु सरर पारेर। पोखरी गाउँ पुटुटुङ कुद्दै कुद्दै गएर हामी चाहिँ ठ्याक्कै लगाएर पुरानो गाउँ पुग्ने तर्खरमा छु। होइन त नि। अच्छा दिदी पो रहेछ त, म त को भने त। लौ हामी आरुघाट गाउँपालिका वडा नम्बर 3 नेबोट आइपुग्यौँ। नेबोटको गाउँ बाल भन्ने छ है। ऊ त्यो ठ्याक्कै पाङगाङको मुनिनिर यो पहिरो गएको देखिएको छ नि, त्यहाँनिर पुग्छ है म। ल तपाईँहरूलाई त्यो ठाउँमा पुग्नुको लागि यहाँबाट यसरी ठ्याक्कै ल्याएर त्यो ठाउँमा पुग्छौँ। ल अब गुटुङटुङ कुद्नुपर्छ। ल है साथीहरू, अब चाहिँ देउराली आइपुग्यो है। देउराली यहाँबाट ड्याम्मै देखेछ है। है गाइस, यो चाहिँ आरुघाट गाउँपालिका वडा नम्बर 3 बन्दलेगुट। यो चाहिँ ठ्याक्कै लगाएर यो चाहिँ पुल हो। यो पुलले यस्तो गहिराइबाट चाहिँ उचाइमा यति चाहिँ हाइट छ, तपाईँहरूलाई म देखाउँछु। यो आरुघाट गाउँपालिका वडा नम्बर 3 देउराली, यो चाहिँ देउराली नेबोट जोडिने पुल र यसले धेरै मान्छेहरूलाई सेवा सुविधा भएको छ हिँडडुल गर्नको लागि, आउजाउ गर्नको लागि। तपाईँलाई देखाउन चाहन्छु, एकदमै लामो छ यो पुल र सँगै गहिराइ पनि त्यति नै छ। यही पुल हुँदै जाने हो पुरानो गाउँ। हाम्रो आजको अन्तिम गन्तव्य भनिने पुरानो गाउँ। पुरानो गाउँ त्यो बिचको त्यो दुईवटा चुचुरो हो, माथिको पाङगाङको र तल्लोको चाहिँ चुचुरो बिचको ठाउँमा चाहिँ पुरानो गाउँ छ। त्यहाँ बस्ती छैन तर नाम मात्रै हो। केही भग्नावशेषहरू छ भन्ने सुनेको छु, त्यो पनि तपाईँलाई देखाउन चाहन्छु। छ नि त। अब म तपाईँहरूलाई यो तल्लोतिर पनि देखाउँछु है त। र र र र र ओहो हैट, झन् त धेरै मुनि छ, यस्तो छ। अझै मैले देखाउन सकिनँ राम्रोसँग, हेर्नुहोस् यस्तो मुनि छ। त्यसपछि फेरि यो तल्लोबाट पनि म देखाउँछु है। हेर्नु त, हेर्नुहोस् यस्तो छ, हेर्नुहोस् धेरै गहिराइ छ है। यो चाहिँ देउरालीपट्टिबाट खिच्दाको पुल यस्तो देखिन्छ है देउरालीपट्टिबाट। म चाहिँ यो पुल कटिसक्यौँ। अब यहाँबाट देउराली गाउँ हुँदै पुरानो गाउँ जान्छु।
तपाईँलाई म देखाइरहेको छु। यो यता जाने बाटो बँदेलगुडको रोड, सेमराङ जाने रोड हो यो है। म चाहिँ यो उकालो हैरान हुँदै बडो सास हुँदै यो उकालो लाग्छु। तपाईँलाई अन्तिमसम्म यो भिडियो हेरिदिनु हुन म अनुरोध गर्दछु। ल है गाइस, म चाहिँ देउराली आइपुगेछु है। देउरालीमा ठ्याक्कै आइपुगेछु है। ल अब कस्तो छु त म पनि एकचोटि मलाई पनि देखाउनु पऱ्यो है। ठ्याक्कै देउराली, ओहो यस्तो भएर बाफ्रे बाफ्रे देउराली, देउराली पनि आइपुग्यो। र ल यस्तो छ। अब गाउँभित्र पनि छिर्यो है। देउराली गाउँभित्र छिरियो। अब वडा सदस्य घरतिर छिर्छु, त्यसपछि मलाई फकाउँछु। ल यहाँ त धान सुका रहेछ, ठ्याक्क लगाएर म चाहिँ यताबाट जान्छु। एकदमै गर्मी भएको छ, यो लुगा पनि अब खोल्नु पर्ला जस्तो छ, एकदमै गर्मी भएको छ गाइस। अब म भने उकालो लाग्दैछु होइन, के कस्तो हुन्छ, कहाँ हो के हो अनि म जसरी पनि देखाउने प्रयास गर्छु। पक्कै पनि त्यहाँका गोर्खोमा दाजुभाइहरूसँग कुराकानी गरेर तपाईँहरूलाई यो जसरी पनि मूर्त रूपमा दिन्छु भन्ने लागेको छ। लु अब म चाहिँ उकालो सुइक्का सुई हिँडिरहेको छु। यहाँ त ग्राउन्डमा पानी नै पानी। लु म त यो भिरको जरामा आइपुगेँ है। लु है म कहाँबाट जाने कहाँबाट जाने भनेपछि यस्तो पनि बाटो छ। म पक्कै पनि यहाँबाट चाहिँ यस्तोरी है, यहाँबाट मलको थुप्रो है, यस्तोरी जान्छु होला भन्ने लागिरहेको छ। गजब देख्दो रहेछ। ल है भेडागोठ चाहिँ यहाँ राख्दो रहेछ। आम्मामा दामी। ल है अब ठ्याक्क लगाएर हो आम्मा मल सर्ने मान्छे त कति कति। तपाईँको यहाँ पो हो, यहाँ पो हो। भेडागोठ चाहिँ कहाँबाट लान्छ? यो पुरानो गाउँ पुग्छ?
पुरानो गाउँबाट लाने।
यता जाने भने यहाँनिर।
त्यसै लाने। कहाँ जाने? ठाडी जाने।
त्यही भएर तेरो बाटोमा हिँड्दाखेरि तपाईँसँग नि थोरै गर्दै गर्दै जानु पर्ला। अनि भनेपछि तपाईँको त निकै त्यो छ है, गाह्रो छ है गोठालोमा।
हजुर साह्रै गाह्रो।
हजुर।
अब नचराउँ कसरी नचराउने, चराउँ कसरी चराउने, अब बोल्ने घट्दै गयो बाबु।
ए
अब म त
योभन्दा 15-20 वर्ष भेट्दा त तपाईँलाई त बेसरी गजबको तन्नेरी देख्थ्यो। अरे भनेपछि अहिले गोठमा चाहिँ को को नि तपाईँको चाहिँ?
ठुलो छोरा बुढी हामी तिन मल्ल मात्रै हो।
ए
अब अर्को आउने नै छैन, छोरीहरू सबै कोही बिहा भइसक्यो।
ए
फेरि यो मैली छोरी चाहिँ त्यही भेन्डरीमा चाहेर खाछ।
ए भेट्ने झन् त्यही विषयमा खाएको गजब सजिलो भयो होइन? भेडाको पनि के भयो कसो भयो भनिकन हेरचाह पनि गर्न सकिने भयो नि त।
ओ हो
कता जागिर कुन ठाउँमा? त्यही गाउँपालिकामै?
गाउँपालिकामै
ए
अगाडि हिँड्ने छोरा।
हुन्छ हुन्छ भयो नि त। अनि खाना चाहिँ खाइदिनु भयो?
खायो।
ए बिहानै बिहानै बनाउनु भएछ त बेसी हो एकदमै।
घामले सकेन क्या।
कता लानुहुन्छ अब गोठ?
आज माथि ठुलो चौर।
ए ठुल्चौर? ए यहाँबाट ठुल्चौर लाने अहिले? चराउँदै चराउँदै लाने?
चराउँदा चराउँदा लाने, भरे मात्रै पुग्छ त्यहाँ त।
ए
सेरान गाउँको पुरानो इतिहास त फेरि राम्रै लाग्छ हौ।
लो साथीहरू, आज चाहिँ म भेडाको पनि खिच्दैछु, गजबले भेडाको पछि पछि लाग्दैछु, जुन चाहिँ पुरानो गाउँ जानको लागि है। थोरै थोरै कुराकानी गर्दै लागिरहेछौँ हाम्रो माइला बुवा है, माइला बुवासँग।
खरिदी पऱ्यो बेलामा त ए अलि चिसाने ठाउँ त ए अब वन मात्रै हो छोरा।
हो नि हो नि। भनेपछि अहिले त तपाईँ कति वर्ष हुनुभयो त?
म 70 पुगेको छ अब 69मा थालेको छु।
हजुर। ए त्यत्रो वर्ष भयो है। अब यो त अब छोराले सम्हाल्छ होला अब।
ए छोरा नि हेरेन भन्छ।
ए जेठो छोरा होइन?
ओ
कति भाइ तपाईँको त? दुई भाइ?
दुई भाइ
ए कान्छा चाहिँ?
कान्छा पढ्दा छ,
ए
पढ्दैछ उता। आया यो पनि 9मा आया फेल भएर त्यही अरू घरतिर परेको छ। 50-60 जति त यही डरली गाउँमा फाल्यो।
ए 50-60वटा फाल्यो। ए प्रत्येक वर्ष पोहोर पनि कति फाल्यो त नि?
पोहोर नि फाल्यो त्यति पारे त्यति 30-35 जति फाल्यो होला पोहोर चाहिँ।
भनेपछि तपाईँको यो चाहिँ इन्सुरेन्स चाहिँ छैन?
आज
इन्सुरेन्स चाहिँ हुँदैन तपाईँ गरे होइन? बिमा चाहिँ?
गरेको छ खै बिमा नि गरेको थियो। अब यो पालिकामा पनि, यो भेटनेरीमा पनि, यो जिल्ला विभागमा पनि दर्ता नि गरेको थियो।
हजुर
ए छोराले सबै दर्ता गरेको थियो।
हजुर
अब यो जेठा छोराले यो बिमा गरेको चाहिँ फेरि
हजुर।
त्यो मरेको एक हप्तामा आउनुपर्छ, त्यहाँदेखि त म्याद गयो भन्छ।
गयो।
थाक थाक भएको छ घामले
हो हो है, टन्नै पो देख्यो। यो भिरबाट चाहिँ छेक्नु भयो?
हजुर
छेक्नु भयो यहाँ चाहिँ यताबाट जान्छ भने होइन?
त्यहाँ उहिलिन सक्दैन त्यहाँ।
हजुर
ए हिजो आज चाहिँ खरिदीले खाइदियो घाँस, अलिअलि चिप्लो आएको चाहिँ फेरि आफ्नोले खाइदियो।
हजुर, जहाँ हिँड्न सक्दैन त्यहीँ जान्छ है। ल हेर्नुहोस्, आमामा कति धेरै भेडा तपाईँहरूलाई मैले देखाउँदैछु। आज चाहिँ खास हाम्रो अन्तिम गन्तव्य भनेको हो तपाईँको पुरानो गाउँ हो। तर पनि हामीले बाटोमा भेडा देख्यौँ, त्यो भेडालाई पनि खिचिरहेको छौँ। गजब आनन्द आइरहेको छ। आज हामी बाटोमा जे देख्छौँ त्यही देखाउँछौँ भन्ने थियौँ, साँच्चीकै आज भेडा तपाईँहरूलाई देखाइरहेको छु। केही सानोतिनो सामान्य कुराकानी पनि भइरहेको छ हामी हाम्रो उहाँ बुवासँग पनि। यो चाहिँ धार्चे गाउँपालिकाको लप्सीबुटको भेडा हो। उहाँको भेडा झन्डै 400 हाराहारीको छ भन्ने पनि उहाँले भनिसक्नु भएको छ। हेर्नुहोस् एकदमै धेरै छ है, धेरै अगाडि पुगेको छ, मैले खिच्न भ्याएको छैन है। त्यस कारणले पनि तपाईँहरूलाई मैले देखाइरहेको छु है, निकै होइन आकर्षक तरिकाले। बाफ्रे बाफ्रे बाफ्रे। देउरालीको गोठ चाहिँ कहाँबाट जाने हो? यही हो
देउराली जाने बाटो नि होइन।
देउराली गोठ जाने? ए यहीँबाट जाने है। ल त्यसो भए अहिले भेटौँला, म चाहिँ यो माथिबाट जान्छु है, फेरि पछि भेटौँला नि त।
ल ल ल ल ल ल ल हस्
ल हुन्छ हुन्छ, ल म यता जान्छु अहिले भेटौँ।
ल ल ल ल
लु अब उहाँलाई पनि मैले बिदाई गरेँ, म चाहिँ यहाँबाटै लाग्छु ठ्याक्क लाएर।
ल ल ल छोरा।
लु म चाहिँ भेडाकोटको माइला बुबासँग पनि म छुट्टियो र म यहाँबाट सिधै पुरानो गाउँको पुग्ने यात्रा गरिरहेछौँ है। यो जङ्गल घना जङ्गल छ, हेर्नुहोस् सुनसान छ। यही घना जङ्गलको बिचमा म हिँड्दैछु। लु है बाटो त कता कता भयो त। ल पुरानो गाउँको बाटो कहाँनिर हो त्यो चाहिँ पत्ता लगाउनै गाह्रो भयो। लु एकचोटि फेरि ल त कस्तो भएछ म, गाह्रोको परिस्थिति पर्यो होइन, बाटो नभएर निकै गाह्रो भयो। अब कता होला, कुन ठाउँ होला भन्ने थाहै भएन होइन। पैसा पनि त्यत्तिकै आएको छ, बडो चाहिँ जटिल समस्यामा आइपर्यो। ल ठिक छ, जे भए पनि हामी बाटो पत्ता लगाउँछौँ, म गन्तव्यमा जसरी नै पुग्छु है। है त गाइज, हेर्दै जानु होला। है त एउटा बाटो त भेटियो, यो बाटो कहाँ जाने हो भन्ने कुरो थाहा भएन। यो बाटो ठ्याक्कै लगाएर एकचोटि तलतिर हेरौँ कहाँ पुग्दो रहेछ। बारी त यहाँ पनि रहेछ है। ओहो म धेरै माथि कटेको जस्तो पनि छ। ल है कहाँनिर हो भन्ने कुरो पत्ता लगाउन छैन, म धेरै माथि गएको भए त कहाँ पुग्थ्यो थाहा छैन। तर पनि यो बारी मेरो कुन ठाउँमा आइपुग्यो भन्ने कुरो म आफूलाई थाहा भएन। एकचोटि हेरौँ है, यो बारीबाट कहाँ पुग्छ। तर अचम्म लाग्दो रहेछ यो बाटो, यो बारी रहेछ, यो काठ पनि छ, खुब रमाइलो ठाउँ रहेछ। तर म गएको ठाउँ कहाँनिर हो है, अब अल्पत्र त पर्ने कुरो त भएन। हेर्नुहोस्, हो हो पहिरो पनि यति खतरानाक गएको छ यो पाङकाङ है। खास म जाने ठाउँ कहाँ हो भन्ने कुरो अब पत्ता लगाउनु पर्नेछ। यो चाहिँ धारचेक गाउँपालिका 7 ठाटी हो। यो तपाईँको पुरानो गाउँबाट देखेको दृश्य हो, तपाईँहरूलाई मैले मजाले देखाइरहेको छौँ। यो यहाँबाट यो सिस्नेरीहरू पनि देखिरहेको छ, पुरै यो सवारा गाउँको जङ्गल है। हो गाइस म हराइसकेको थियो, तर हाम्रो फेरि एकजनाले मलाई बोलाएर ल है यता है बाटो त भनेर भन्नुभयो, उहाँलाई धन्यवाद दिन चाहन्छु। ठाटी पनि देख्न सकिन्छ है, त्यही ठाटी यहाँको मान्छेहरू त्यो ठाटीमा बस्ने गर्थ्यो अनि त्यसको ठाउँको नाम ठाटी राखिएको हो, किनकि ओहोर दोहोर गर्दाखेरि तलतिर जाँदाखेरि त्यो ठाटी भन्ने ठाउँमा चाहिँ बस्ने गर्थ्यो। अनि त्यसपछि ठ्याक्कै ल्याएर यहाँबाट गएर चाहिँ त्यो डाँडा सती डाँडामा गएर चाहिँ बसोबास गर्न थाल्यो।
यो पाङकाङ तपाईँहरूले देख्नुभयो, यो पाङकाङ हो, पाङकाङ डाँडा है, गजबको छ पाङकाङ डाँडा पनि। ल हामी गोठमा पनि आइपुग्यौँ, तर गोठमा कोही पनि हुनुहुन्न, उहाँ म सँगसँगै आउनुभएको थियो मात्रै हुनुहुन्न रहेछ। अब म अझै पनि खोज्दै जान्छु। गाइस हामी पुरै खोजीमा छौँ, कहाँ कता के छ भन्ने कुरोमा अझै पनि अगाडि बढिरहेका छौँ। तर कहाँ हो कहाँ हो हामीले अझै मैले ठाउँ पत्ता लगाउन सकेन होइन, निकै कठिनाइ भएको छ।
माथि नै हो घरेटी बन्ने त,
यो माथि छ है बेहरी,
ठुलो घरेटी त्यो हो, त्यो माथि हो झन्, त्यो तालको माथिपट्टि
के त त्यहाँ टन्नै छ है घडी त।
घरेटी त छ। यस्तो पराहरू कुलो खन्याएको ठाउँ छ त्यहाँ,
त्यो अहिले भेडाकुँडो त्यहाँ लाँदैन त्यहाँबाट?
त्यहाँबाट लाँदैन। त्यहाँ त मान्छेले सुर लाएर देखाउनु मात्रै हो, कहाँ जाने त्यहाँ। यो पर त देख्यो होला नि
त्यहाँ चाहिँ अलिक उतापट्टि अलिक कुना नि छ,
होइन? त्यही हो, त्यही बाटोमै हो।
त्यो बाटोमा चाहिँ उता कुना कुना छैन। म त्यो माथि कुना कता देखेको जस्तो लागेको थियो पहिले, यो माथि
त्यहाँतिर अँ हो, त्यो छ नि, त्यहाँ त घरेटी छ नि, जग्लाकै जग्गै छ।
जग्गै छ त नि। त्यो पत्ता लगाउन आएको झन् त्यो झन् गाह्रो भयो,
ए
त्यो धेरै माथि है त्यो त।
त्यही तालको बारीभन्दा अलि माथि हो, त्योभन्दा अलि माथि हो। अहिले घाँस काटेर आएर भर्खरै छ कि पहिले कुलोहरू नै छ, यस्तो ढुङ्गा काटेको।
ए
त्यो त घरेटी हो स्योरै, त्यो त चार चौरसबाट देख्ने ठाउँ हो त्यो चाहिँ।
त्यो त्यहाँ चाहिँ कति हामी चाहिँ गोठमा आइपुगेको छौँ। भयो नि जो भए पनि म लिएर जानेछु। त्यसपछि ट्याक्क लगाएर अनि त्यो ठाउँ तपाईँहरूलाई जसरी पनि देखाउनेछौँ। त्यो घडेरी कहाँ छ के छ है, सुनेको अनुसार मानी पनि छ भन्ने छ, हामी सबै कुरा देखाउँछौँ। त्यस कारणले पनि तपाईँले अन्तिमसम्म यो भिडियो हेर्दै गर्नु होला है। ल है ल है गजब।
अहिले हुन्छ।
यो ठुलो त फुप्रा नै हुँदैन खान्थ्यो होला त। अहिले साथी
यहाँ एउटा मानी पनि रहेछ, तर यो भत्किएको अवस्था छ। यो कहिले बनेको भन्ने कुरो चाहिँ अझै अनुसन्धान गर्न बाँकी नै छ। यो ठाउँमा पनि मानी छ, तर यसको अनुसन्धान भन्ने गर्नै पर्ने देखिन्छ। कसले बनायो कसले बनायो भनेको यहाँ चाहिँ अनिश्चित नै छ। हेर्नुहोस् है यो मानी। ल यहाँ चाहिँ मानी लेखेको रहेछ है। यहाँ चाहिँ के लेखेको छ भन्ने कुरो रिसर्च गर्नु बाँकी छ। यहाँ चाहिँ ढुङ्गामा कोरिएको छ यो मानी। हेर्नुहोस् यो चाहिँ मानी गरेर लेखेको छ। के लेखेको हो भन्ने कुरो अब रिसर्च गर्नुपर्ने देखिएको छ है। यो चाहिँ के ओडाल रे,
उनीहरूले भन्दो रहेछ कि यसलाई
यसलाई स्तन ओडाल भन्दो रहेछ। यो चाहिँ केटी मान्छेको। ल हेर्नुहोस् यहाँ के छ त, अचम्मै लाग्दो ठ्याक्क लाएर यहाँ केटीको स्तन जस्तो देखिन्छ है ओडारमा। यो अझै हेर्नु, यो र यो ठ्याक्कै केटी मान्छेको स्तन जस्तो। ल स्तन ओडाल, केटी मान्छेको स्तन जस्तो देखिने भएको यसलाई ओडार भन्ने रहेछ। ठ्याक्क स्तन जस्तो छ है।
छे अङ्गार स्यो नङ आउँ गरिरहेको यो आसिनाको मन्त्र हो कि यो फाल्थ्यो आसिना ठाउँ यो त्यसपल्ट दुईवटा तिनवटा हुनुपर्ने, तिनवटा हुनुपर्ने हो। पुरानो बसेर हाल्छ अरे, हाल्नु चाहिँ मान्छेले। त्यो माथिको चाहिँ खै मलाई पनि के थाहा, त्यसलाई ताल डाँडा।
मलाई के भन्छ? ल यो चाहिँ ताल डाँडा एकदमै रमाइलो छ है। अब घडेरी माथि छ, अब घडेरीको छेउमा पुग्न लागिरहेछौँ। र यो सबै कुराहरू यहाँहरूलाई विस्तृत रूपमा देखाउन लागिरहेको छु है। यो चाहिँ चोकतारा बनाएको है उहिले नै, यो एकदमै पुरानो त्यही बेलाको चाहिँ त्यो ताका चाहिँ यहाँ बस्ने ठाउँ बनिएको रहेछ यो चोकतारा है।
यो चाहिँ पुरानो हो, यो चाहिँ
यो पुर्खाहरूले झन्डै झन्डै यो 400 वर्षभन्दा अगाडि बनेको यो चोकतारा हो।
पुरानो चाहिँ, यो चाहिँ पुरानो नै हो।
यो 400 वर्षभन्दा अगाडि
मैले थाहा भएको थियो कि यतिकै छ यो ढुङ्गाहरू।
है, यो चाहिँ 400 वर्षभन्दा अगाडिको हो यो। ल गजब रमाइलो छ, तर यहाँ त एकदम रमाइलो रहेछ है।
ल त्यो पातलो टिपेर त्यो पहिले मोटो चाहिँ पहिले
ल हामी चाहिँ एकदमै फाइनली घडेरीतिर आइपुगेको छौँ है, पुरानो गाउँको घडेरी। ल यहाँतिर लु यहीँदेखि नै सुरु हुन्छ, एकदमै घारी
खास यहाँहरू छुटेर गएको चाहिँ मान्छेहरू चाहिँ कहाँ कहाँ
सम्म जमिन छ, हेर्न सक्नुहुन्छ हजुरहरूलाई। ल हामी पुरानो गाउँ आइपुगेछौँ है त।
त्यो आइमा मात्रै भने नि त्यो दुध मिसिएको कि
ल
सबै चेन उधार दिएर त्यसले त्यहाँ चाहिँ एउटा तामाङ चाहिँ
ल सबै घडेरी।
2000 कति 400 कति के भने नि, मैले कुरा नि भोलेँ यार। कति वर्षको चाहिँ च्यान थियो अरे त्यहाँ, त्यहाँ चाहिँ पुरानो पैसा एकदम थियो अरे त्यहाँ, त्यो पैसा निकालिदियो त्यो मुर्दाले। अनि हेर त अब त्यो पैसा निकालेर अहिले धनी भएर बसिरहेको छ मान्छे।
ल यहाँदेखि सबै घडेरी है। फेरि यहाँ कहाँ भत्किएको ठाउँ छ नि एउटा घर त, घर चाहिँ कता यहाँ है। हामी एउटा दुइटा चाहिँ चिनो देखाउन सक्छौँ एकछिनपछि।
घरेटी यस्तो भइसक्यो
यो बेसी ठुल्ठुलो घडेरी रहेछ है। यो चाहिँ भनेको ठाउँ गजबको ठाउँ रमाइलो गरेर बनाएर रहेछ क्या। ल
बिल्डिङमा काम भइसक्यो अब त्यो के अरे गुई के मारेर गुई
खालि यो
पुइचरा
त्यो मारेर के हुने भने मात्रै हो त्यो।
खालि यो खाने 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 छोक्रा भन्ने खाँदै हिँड्यौँ नि माथि खालि त्यो हो, त्यो खाने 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 यहाँ मान्छे
हजुर हजुर गण्डकी पारी मैले एउटा कुरा चाहिँ सुनेको थिएँ, सुन्नु चाहिँ मैले सुनेको थिएँ कि एउटा
यो सबै घडेरी।
तर घरेटी यहाँबाट अब खनाउन नभएको होइन, यहाँ त घरेटी थियो झन्,
ए यहाँ यस्तो हेर्नुहोस् यो घडेरी,
यहाँ त मान्छेले ल्याइदियो नि त, यहाँ बिल्डिङै थियो यहाँ त।
यहाँ त
यसरी भनेर गएको त
घडेरी।
त्यो पुरानो ढुङ्गाहरू
ल यहाँ घडेरी छ अहिलेसम्म, यो झन्डै 400-500 वर्ष अगाडिको हेर्न सक्नुहुन्छ। त्यो हामी चाहिँ फाइनली ठ्याक्कै पुरानो गाउँ आइपुग्यौँ। यहाँ टोटली घडेरी छ, भग्नावशेषहरूको घर देख्न सकिन्छ अहिले पनि। यसको कथा तपाईँहरूलाई म जसरी पनि दिनेछु।
कता तारा खोजेको नि
ल यत्रो ठुल्ठुलो घडेरी छ।
छोरो परेको कि यो होला। ए गाह्रै गाह्रो लागेको
ल यहाँ चाहिँ घरको यस्तो जग यहाँ छ है, यो पनि घर जग है। ल यो पनि जग हो घडेरीको, यस्तो छ जग।
कति कति
8-9 रहेछ कि है।
कति थियो भन्ने कुरा अनुमान पनि गर्न सकिन्छ यहाँ।
यहाँ रहेछ।
पर खोपेर घर बनाएको कुलो लगाएको नि
ए
कुरो लाग्यो होला यो चाहिँ
यहाँ
यहाँ चाहिँ कुलो लाग्यो।
ढुङ्गा यसो भएर
ल हेर्नु,
यसो गरेर
ए कुलो है।
कुलो यो चाहिँ यो घर रहेछ नि त, यो
यसरी कटा
यो घर यहाँ घर रहँदाखेरि यहाँ ठ्याक्क
घर रहेछ, त्यहाँ घर रहेछ। यो ढुङ्गा यो फुलाउनु सकेन, त्यहाँ यो कुलो काटेर रहेछ यहाँ।
ठुलो काटेको
यो कुलो। ए ल यो चाहिँ घडेरी ठ्याक्क कुलो खनेको है। यहाँ चाहिँ ठ्याक्कै यो मुनि घर पहिलेको अलिक कता पुरानो गाउँमा एकदमै अचम्मै लाग्दो छ। तपाईँहरूलाई म एउटा कथा पनि अब सुनाउन चाहन्छु है, तपाईँले भिडियो हेर्दै गर्नुहोला। अब सुरु गर्छु म एउटा कथा, पुरानो गाउँ नाम कसरी रह्यो भन्ने विषयमा तपाईँहरूलाई जानकारी दिन चाहन्छु है त।
गुराँस नि
कामलाकोट केन्द्रबिन्दु बनाई मगर राजाले सञ्चालन गरेको गण्डक राज्य विधिवत रूपमा विक्रम सम्वत 1400 मा दुधे दाजुभाइलाई राज्य सनवीर आले मगरले सुन्दरसिंह घोताने गुरुङलाई खोर्लागढीलाई केन्द्रबिन्दु बनाई स्याहार राज्यको स्थापना गर्न लगाएका थिए।
यो पनि घडेरी तपाईँलाई मैले यो भिडियो देखाइरहेको छु।
स्याहारको अर्थ पारस्परिक सम्बन्धको राज्य भन्ने बुझिन्छ। यी दुधे दाजुभाइ बीचको लडाईँ झगडा कहिल्यै नगर्ने, कुनै पनि काम गर्दा रोकथाम नगर्ने, सँगै सांस्कृतिक परम्परा र साटफेर गर्ने, जसमा घाटुनाच मगरलाई सिकाएको र गुरुङलाई सोरठी नाच सिकाएको, त्यसमा गुरुङहरूले घाटुनाच लगाउँदा चण्डी पूजा गर्न लगाएको र साथमा चण्डीथानमा सुँगुरले पुज्नुपर्ने कबुल पनि गरेका थिए। यसरी मगर समुदायको ठूलो समूह नै खानी खोज्नेतर्फ लागे, जसअनुसार सिङ्ला, लाप्रा, गुम्दा, यामगाम, लप्सीबोट हुँदै खानी गाउँमा आइपुग्दा भिरमा सुनको मृग देखेर धनुबाणको तीरले हान्दा सेतो दुधको धारा बग्छ। नजिकै गएर हेरेर अनुसन्धान गर्दा तामाको खानी भेट्छ। त्यही तामा खानी खन्छ र त्यसपछि लापो हुँदै हालको आरुघाट गाउँपालिका वडा नम्बर 3 स्थित देउरालीदेखि माथि हालको पुरानो गाउँमा आएर बस्ती बसाले।
के भएर यता यो थियो अरे कान्छा के भन्ने के त हिरा पन्ध्यारा पनि देखाउने भने पन्ध्यारा भन्ने यो ठुल्ठुलो माथि थियो पन्ध्यारा
विक्रम सम्वत 1450 को आसपासमा मोतीलाल आलेको नेतृत्वमा त्यस ठाउँमा आइपुगेका थिए।
पन्ध्यारा यहाँ यो यता थियो अरे तल निस्किएको पानी साथीहरू त्यो तल निस्किएको पानी अहिले यहीँ पो हो यो भिरको चरा
माथिल्लो र तल्लो गाउँ रहे तापनि त्यस ठाउँलाई तुङचिङ गाउँ भन्ने गरिन्थ्यो।
हो त पन्ध्र पनि त
माथिल्लो गाउँको मोतीलाल आले र तल्लो गाउँको सुमिन्द्र थापा खपाङ्गीले नेतृत्व गरेका थिए।
अहिले पहिला ल हेर्नु त टक्कै त्यो ठाउँमै थियो नि। ल त ओह्रालो हेर्दै जाउँ।
जाउँ जाउँ।
माथिल्लो गाउँमा 50 घरधुरी र तल्लो गाउँमा 25 घरधुरीको हाराहारीमा थिए भने जनसङ्ख्या 2000 को वरपर थिए। त्यस गाउँमा आले, राणा, थापा, थापाभित्र खपाङ्गी, सारू, रखाल, दर्लामी, पुलामी, लुङ्गेली लगायतका थिए। माथिल्लो गाउँको ओढारलाई नाङसिङ ओढार। त्यस ठाउँमा हात हतियार, दाउरा, हाउरे चल्दा प्रमुख व्यक्ति र बालबच्चाहरूलाई ओढारमा राख्ने गरिन्थ्यो।
देउराली छ माथि
माथिल्लो गाउँभन्दा मुनि चण्डीथान छ।
मलाई के भन्छ
त्यहाँ घाटुनाच धुराउने अर्थात् समापन गर्ने ठाउँ छ।
ल, यो चाहिँ ताल डाँडा एकदमै रमाइलो।
सँगै सभा सम्मेलन, नाचगान, खानी खनेर त्यस ठाउँमा ल्याएर राख्ने, बाँड्ने र शिकार गरेको बिलो बाँड्ने ठाउँ छ।
पक्कै पनि हात हतियार राख्ने के छ है नि, यो गजब ओढार छ है।
खतरा ओह्रालो त।
सभा सम्मेलन गर्ने भन्दा मुनि मानी छ।
छ नि
अझै त्योभन्दा तल एउटा ओढार छ, जसमा
ल है त, यहाँ पुरै यो
हुनुपर्ने हो।
भर्खरकी स्त्रीको आकार भएको ओढारभित्रको ढुङ्गामा आकर्षक स्तन छ।
बारी नै छ है यहाँ। ए
तुङचिङ गाउँमा नुमा आले भन्ने स्त्री रूपले विचित्रै राम्री, आकर्षक, लोभलाग्दी, सबैको मन कटक्कै खाने खालकी युवती थिइन्।
यो चुरी चाहिँ यो चाहिँ चण्डीथान।
तिनीको रूप खोट लाउने ठाउँ नै थिएन।
ल यो चाहिँ पहिलेको चण्डीथान है, पुरै चाहिँ भत्केको रहेछ।
त्यही भएर दाजुभाइ होस् या अन्य जो कोही पनि नुमाको पछाडि लाग्ने अनैतिक हरकतले विक्षिप्त भएकी नुमा साह्रै दुखी सही नसक्नु भएपछि ओढारमा गई ती आफ्नो स्तनको भाग देखाई सोही ठाउँमा बिलाई मेरो यही स्तन छामिराख तिमी पापीहरू र साथै आफन्त आफन्तमा नाजायज सम्बन्ध राखी बिग्रिरहोस् भनी श्राप दिएकी थिइन्।
यहाँ ठ्याक्कै घाटो नजाउने ठाउँ र यहाँ चाहिँ यो माथि नजाने, यहाँ चाहिँ चण्डीथान बनाउनु, किनकि पूर्वतिर के अरे त्यो हाम्रो चाहिँ यहाँबाट चाहिँ यता गाउँ भयो, ठ्याक्कै यता गाउँ भएपछि यहाँ लिएर भग्नावशेष छ। यो चण्डीथान भन्ने यो ठाउँलाई यहाँ पनि चण्डी बनाएको ठाउँ छ।
त्यही स्तन भएको ओढारभन्दा माथि मानी छ। त्यस पुरानो मानीमा नयाँ मानी थपिएको रहेछ। थुङ चितिपा लिचिङदु साङदी चुमलिङ फुना जिथाङ। त्यस ठाउँमा मानीसँगै विहार बनाउने चाहना थियो, कारणवश बनाउन सकेन।
त्यो घाटो धुराउने ठाउँ र यहाँ चाहिँ रमाइलो गर्ने ठाउँ, यत्रो पाटङ्गी यहाँ चाहिँ यो चाहिँ सभा सम्मेलन गर्ने ठाउँ है। यो गाउँको सभा सम्मेलन गर्ने ठाउँ चाहिँ यहाँ थियो, तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ सभा सम्मेलन गर्ने र यहाँको चाहिँ निर्णय गर्ने ठाउँ, सभा सम्मेलन गर्ने ठाउँ। यो सभा सम्मेलन गर्ने ठाउँ चाहिँ तपाईँहरूलाई म फेरि पनि देखाउँछु है। यो यहाँको पुरानो गाउँको वासीहरूले योलाई सभा सम्मेलन गर्थ्यो। यो पुरानो गाउँ हुनुभन्दा अगाडि यो पछि राखेको हो पुरानो गाउँ नाम चाहिँ। त्यो
दुरुमान भन्ने कान्छा भाइ र जेठा दाईको छोरी सुतीका बीचको नाजायज सम्बन्ध, तर उनीहरूको लागि अटुट माया प्रेम कसैले छुटाउन र सम्झाउँदा पनि कसैको कुरालाई वास्तै गरेन।
पानी खाने ठाउँ र त्यो माथितिर हामी जान सकेनौँ, त्यहाँ धारा पनि भएको र सबै कुरा भएको धारा है। ल यो चाहिँ सभा सम्मेलन गर्ने ठाउँ, यो चाहिँ प्रमुख व्यक्ति बस्ने ठाउँ पनि हो भनेर भनिन्छ।
बरु उनीहरू बीचको सहवासका कारण पेटमा गर्भ रह्यो।
यो ठाउँतिर हामी जाँदैछौँ। कसरी त्यो ठाउँमा दुर्घटना भयो, यो ठाउँबाट कसरी सर्यो त मान्छेहरू, किन बसेन यहाँ ठाउँमा है, यो ताल भनेको के हो त, कसरी यो नाम रह्यो त ताल भन्ने विषयमा फेरि तपाईँहरूलाई जानकारी दिन गइरहेको छु है।
यसले गर्दा पाटाङ्गीमा छिनोफानो गर्नको लागि कचहरी बस्न बाध्य पर्यो। गाउँका सबैलाई कटवाल बोलाएर उपस्थित हुन उर्दी जारी गर्यो। सबै गाउँवासीहरू भेला भए, कुराकानी हुन थाल्यो। यिनीहरूको यस ठाउँमा राख्नुहुन्न भनेर यहीँ नजिकै छुट्याएर राखौँ न भन्ने बीच विवाद चर्कियो। छलफल चुरोमा नपुगी धकेला धकेल हुँदै घोडा कुदाउने खेल खेल्ने पाटङ्गीमा पुग्छ।
र सबै बिराएको ठाउँ छ, समूह भूभाग। हामी ठ्याक्कै ताल आइपुग्यौँ।
स्थिति नियन्त्रण बाहिर जान्छ। त्यसपछि कोहीले नाङसिङ ओडारमा राखेको हतियार झिक्न जान्छ।
यो ठाउँमै हो, यो चाहिँ ठुलो युद्ध भएको है, त्यस कारण पनि यसलाई ताल भनियो।
दरो हानहान र मारकाटको स्थिति सुरु हुन्छ।
र तपाईँहरूलाई म देखाउन चाहन्छु यो ताल।
कसैले कसैलाई बाँकी राखेन।
पहिले धेरै वर्षसम्म यो तालमा,
चारैतिर रक्तामे नै रक्तामे हुन्छ, जसकारण रगतैकै रगतको ताल बन्छ र त्यसमा करिब 700 जनाभन्दा बढीको लडाइँ परी मर्छ।
यो ठाउँमा चाहिँ धेरै वर्षसम्म चाहिँ नमरेको भने पनि थियो।
चारैतिर रक्तामै रक्तामेको कारण, जसकारण रगतै रगतको ताल बन्छ। मर्ने जति मर्छ, आफ्नै परिवार समाउँदै भागदौड मचिन्छ। त्यस झगडामा मारकाटलाई कोइली नाम राखियो, अर्थात् आफूभित्रको झगडा।
यो ढुङ्गा सानो थियो, अहिले चाहिँ निस्किँदै निस्किँदै यो ठुलो भयो।
उता स्याहार राज्यका राजा बलवीर घोताने गुरुङ दुधे दाजुभाइ के गरेर बसिराखेको छ भनी खोज्दै आउने क्रममा तुङचिङ गाउँमा आइपुग्छ।
यो चाहिँ ताल
त्यहाँ आइपुग्दा शोकमा डुबेको जस्तो देखिन्छ र भन्छ, दुधे दाजुभाइ हो, के भयो यहाँ?
ताल भन्ने ठाउँ।
अनि तुङचिङवासीले भन्छ, सत्य कुरा लुकाई घटना भएको भन्दा अर्कै खालको घटना सुनाउँछ। दुधे दाजुभाइहरू, यहाँका वासीहरूले कोइली चरालाई मारेर खाएको थिए। कसरी थाहा भएछ? अर्कै राज्यका राजाहरूले त्यसपछि उनीहरूको मान्छे पठाई किन कोइली चरा मारिस भनी हाम्रो घोडे मैदानमा लगी सबैलाई मार्यो। भाग्ने जति भाग्यो, साना साना बालबच्चालाई ढिकी जातोमा पिसेर मार्यो, बाँकी रहेको
कोठाउलाई केटाहरू खिचेर
अहिले त्यहाँनिर खिच्नुपर्छ चाहिँ अलिअलि।
हामी नै हो भनी उत्तर दिए।
अहिले यो ओलबाट निस्केको
यसरी कूटनीतिक भाषा प्रयोग गरेका थिए।
ओहोल ढुङ्गा पाखा भन्ने हो त्यो भिर त्यो उता परा छ नि ओहोल पानी भन्ने हो त्यो तल छ यस्तो रोटा खनेको ठाउँ।
झैझगडा मारकाटका कारण भागदौड मचियो। भाग्ने क्रममा एउटा समूह मुनिखर्क हुँदै चित्रे, स्वारा, सोरपानी, रातमाटे र गेजीमा बसोबास गर्न थाले। त्यही खानी खन्न थाले। बाँकी रहेको कोही देउराली झरेर बसे, कोही धारपानीतिर लागे। धारपानीबाट बाँसपुर स्वारा गाउँतिर झरेर बसोबास गर्न थाले।
ल हामी अब यहाँबाट चाहिँ छुट्टिन्छौँ
त्यस ठाउँमा बस्ती बस्न छाडेपछि पुरानो गाउँ भनियो।
है। यो जग त बन्दैन त त्यतिकै त। पहिलेको घटेरी यहाँ पनि छ है, तपाईँले देख्न सक्नुहुन्छ। यो पनि पुरै घटेरी हो। घर बनाएर बस्ने जगहरू अलिअलि देख्न सकिन्छ। यो जग है, यो जग यहाँ चाहिँ भग्नावशेषहरू देख्न सकिन्छ। यो घरको जग, यहाँ पनि घटेरी, यहाँ पनि घटेरी। ल यहाँ पनि घटेरी रहेछ। पुरानो गाउँको कथा पनि सुनाइसक्यौँ। पुरानो गाउँ कस्तो रहेछ, के गरी रहेछ, घटेरी कस्तो रहेछ भन्ने कुरा तपाईँलाई मैले सबै जानकारी गराएँ। र अब भने फेरि पनि तपाईँहरूले हाम्रो भिडियो हेरेर कस्तो लाग्यो तपाईँले प्रतिक्रिया दिनुहोला, सब्सक्राइब गर्नुहोला होइन, अनि लाइक सेयर सबै गरिदिनु होला भन्दै त बाई बाई है त, बाई बाई।